किन बाहिर आयो भन्ने कुरामा तपाईँहरू कार्यपालिका बैठकमा बस्नु भएको छैन। हाम्रो सबै अध्यक्षज्यू, कार्यपालिका, प्रशासन सबै मिलेर हामीले डब्लुआरसीलाई हायर गरेर राजस्व छुट कसैलाई छैन, राजस्व छुट गर्ने अधिकार कसैलाई छैन, राजस्वको दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले हामीले यो प्रक्रिया हाम्रो समन्वयमै बाहिर आएको छ। अब धेरै प्रकारका जवाफलाई हामीले जवाफ दिनै जानुपर्छ भन्ने होइन, हामी सिस्टममा गइराखेका छौँ र हामीले त्यो राजस्व सङ्कलनको प्रतिवेदन, प्राविधिक प्रतिवेदन आइसकेपछि व्यवसायहरूलाई यो राजस्व तिर्नुपर्छ भन्ने हिसाबमा हामी गएका छौँ र अख्तियारको चिठी पटक पटक आएको हुनाले र व्यवसायले नटेरेको हुनाले हामीले अहिले प्रदेश सरकारलाई किन हामीले समन्वय गऱ्यौँ भन्दा यो ढुङ्गागिटी बालुवाको 40% प्रदेशमा जाने, 60 स्थानीय तहमा रहने, त्यही हिसाबले हजुरहरू यो राजस्वको उठाउनेमा हजुरहरूको पनि कर्तव्य हो, हामी पालिकालाई समन्वय गरेर राजस्व उठाइदिनु होला भन्ने हिसाबले हामी प्रदेशसम्म गएका छौँ। प्रदेशसम्म जाँदै गर्दा जनप्रतिनिधिको कहाँनिर मिलोमतो भयो तपाईँहरूले भनिदिनुहोस् त। यदि मिलोमतो भए त प्रदेशसम्म चिठी जाने थिएन होला नि, त्यो विषयलाई तपाईँहरूले बुझ्नुहोस्। हामी जनताका प्रतिनिधि हौँ।
त्यसपछि माथि तल ठाडो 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 त्यसमा चाहिँ यतापट्टि
स्थानीय सरकारमा अन्नपूर्ण संरक्षणले एकदम दबाब दिएको छ, राजस्व उठ्ने वातावरण छैन। त्यसैमा नै अन्नपूर्ण संरक्षण क्षेत्र बाहिरका कुरालाई राजस्व उठाउन पर्छ भनेर हामी कार्यपालिका एकजुट छौँ।
अनि मलाई फोटो खिचेर पठाउनु नि
एकजुट भएका कुरालाई र प्रदेशसित त हाम्रो स्थान नजिकको समन्वय गर्ने सरकार भनेको प्रदेश हो, प्रदेश सरकार अनि त्यो हिसाबले हामीले समन्वय गर्नलाई प्रदेशलाई, मुख्यमन्त्री, अर्थ मन्त्रालय, समन्वय, जिल्ला प्रशासन र आन्तरिक राजस्वलाई एउटा समन्वय गरेर एउटा बैठक राखिदिनु होला र यो राजस्व उठाउनलाई पहल गरिदिनु होला भनेर हामीले प्रदेशलाई चिठी पठाएका छौँ।
ल ठिकै छ। ल।
यसमा अब अध्यक्षज्यूको मिलोमतो, उपाध्यक्षज्यूको मिलोमतो, कार्यपालिकाको मिलोमतो, सम्बन्धित वडाको मिलोमतो भन्ने यो सबै भ्रम हो, घाँसमा लाग्छ, खाएको बिख लाउँछ, नखाएको बिख लाउँदैन। हजुरहरूले सोध्न पाउनुभयो। धन्यवाद।
व्यवसायीहरूले स्वयंले चाहिँ किन त्यो कुरा भनिराखेका छन्, तपाईँलाई किन त्यसरी बार्गेनिङ गरिराखेको छ भन्ने आइराखेको छ?
यस्तो हो नि, भन्न त के भने भन्ने कुरो हुन्छ नि, लिएको प्रमाण हुनु पर्यो, बोलेको प्रमाण हुनु पर्यो। हामीले उनीहरूसँग मिलेमतो गर्ने भए त यो प्रतिवेदन बाहिर आउनु थिएन होला नि, सुरुमै जान्थ्यौँ होला। त्यो तपाईँहरूले पनि विचार गर्नु पर्यो। तर हामीलाई मिलेमतो गर्नु छैन, हामी हाम्रै दमले चुनाव लडेर आएको, चुनावमा नि कसैसँग सहयोग लिएन, अब पनि लिनेवाला छैनौँ, यो प्रतिबद्धतै भयो।
तर धम्की चाहिँ त्यो फेरि हामीले जिताउने हाम्रै खर्च गरेर हो।
त्यो त भन्नुभएको व्यवसायले त अब जनता हो, उहाँहरूको भोट लिएर हामी जितेका छौँ भन्न पाउनुभयो, त्यो क्षेत्रमा भयो भन्न पाउने त्यो उहाँहरूको स्वतन्त्रताका कुरा हो, किन भन्नुभयो भनेर हामीले क्वेसन नै राखेका छैनौँ।
अनि यो कुरोमा त मलाई नि सोध्न मन लाग्यो। अनि कसको ब्याक फोर्समा तिनीहरूले यस्तो काम गर्न अगाडि बढे त नि, नगर भन्दा भन्दा पनि।
भन्नाले यस्तो छ, हामीले पटक पटक सुरुमा हामीलाई त विद्युत कलेक्सनबाट नेपाल सरकारले चिठी आयो, अनि त्यो आएपछि हामीले समय तपाईँहरूले यो कर्सर बन्द गर्नुहोस् कि राजस्वको दायरामा आउनुहोस् भनेर स्वयं अध्यक्षज्यूले एउटा पत्र पठाउनु भयो। पत्र पठाइसकेपछि उहाँहरूले बन्द गर्नु भएन, बन्द नगरेपछि अब राजस्व उठाउनेतिर जानुपर्छ डब्लुआरसीलाई। अब त्यहीँ पालिकामा प्राविधिकहरू थिए, हामी पालिकाको प्राविधिक लिएर स्पोर्टमा जाँदा पालिकाको फितामाथि गाडी हिँडाइयो, अलिकति त्यो त्यहाँको परिवेश अलि स्थानीय सरकारलाई नटेरेको हो कि भन्ने भान भयो। त्यो भएपछि अब हाम्रा पालिकाले ल्याएको रिजल्टलाई यिनीहरूले नमान्लान्, नेपाल सरकारको मान्यता प्राप्त डब्लुआरसीलाई हायर गरौँ, उहाँहरूले ल्याएको परिणामलाई मान्न बाध्य हुन्छ। राजस्व छुट गर्ने अधिकार कसैलाई छैन, हेर्नुहोस्, म होस् त्यो होस् त्यो होस्, राजस्वको दायरामा आउनुपर्छ। बरु उहाँहरूलाई त्यो नाप्ने बेलामा चित्त नबुझे फेरि पुनः नाप्ने, पुनः नाप्नको लागि पुनः त्यहाँ गएर उनीहरूकै व्यवसाय सबैको एकमुष्ट राखेर प्रदेश सरकार हामी सबै भएर फेरि नापेर त्यो परिणाम दिने कोसिस हामीले गरेका छौँ। यसमा बरु पत्रकार साथीहरूले नि राजस्व तिर्नुपर्छ स्थानीय सरकारलाई भन्ने हिसाबले हजुरहरूले नि व्यवसायलाई अलिकति जागरुक बनाएर राजस्व तिर्ने वातावरणतिर लगाइदिनुहोस्। धन्यवाद।
एकचोटि जाँच भइसकेकोलाई यहाँहरूले फेरि त्यो रिभाइज गर्नुपर्छ।
यस्तो हो नि, अब तिर्ने मान्छे एउटा व्यापारी हो, उहाँहरूले तिर्नलाई फेरि हामी नाप्छौँ भने त हामीले नपाइदिनु पऱ्यो नि त, हामी त स्थानीय सरकार हो। उहाँहरूलाई आँखाले देख्ने गरेर त्यहीँ उपस्थिति गराएर अब त्यो विश्वास नलाग्छन् गर्छौँ भन्नेलाई तिर्ने मान्छेले एकचोटि फेरि नाप्छौँ भन्यो भने त हामी त त्यही डब्लुआरसीले आएर देखाइदिन्छ। प्राविधिक कुरा डब्लुआरसीले ल्याएका कुरालाई हामी अप्राविधिक मान्छे हो, हामीले प्रश्न चिन्ह राख्ने ठाउँै हुँदैन। प्राविधिक कुरालाई हामीले मान्नै पर्छ। उहाँहरूलाई नबुझे प्राविधिक राखेर फेरि लेखाजोखा गर्नुहुन्छ, त्यो त पाइयो नि त, स्वतन्त्रता हो। पैसा तिर्छु फेरि म एकचोटि सबैलाई राखेर नाप्छु भन्यो भने व्यवसायले पनि त्यो पाउनुपर्छ। उहाँहरूलाई करको दायरामा ल्याएर उहाँहरूको व्यवसाय नि राम्रोसित चलोस्, पालिकाकै आफ्नो हाम्रो भनाइ उहाँहरूलाई सहजीकरण सहज तरिकाले व्यवसाय गर्ने माहौल मिलोस्, पालिकाले नै सहज तरिकाले राजस्व उठाउने माहौल मिलोस्, हाम्रो भनाइ त्यही छ।
त्यो रिभाइजको नाममा मिलेमतो हुने हो कि भन्ने चाहिँ शङ्का छ क्या।
जस्तै कि एकछिन म थोरै
उपाध्यक्षज्यू, जस्तै यहाँनिर अलिकति तपाईँको कुरा र अध्यक्षज्यूकै कुरा सुन्नु होइन, कुरा बाजियो के।
हजुर होइन, त्यस्तो हाम्रो केही बाध्य होइन।
बाजिएको छ।
जस्तै उहाँसँग अस्ति कुरा गर्दा उहाँले चाहिँ पालिकासँग समन्वय नगरिकन नापजाँच गर्नुभयो, उहाँहरू कसरी आएर गर्नुभयो भन्ने कुरा गर्नुभयो।
यस्तो हो, अध्यक्षज्यूले त्यो विषयमा के भन्नुभयो भने
तपाईँ सुन्नु न, अनि तपाईँले अहिले भर्खरै फेरि कार्यपालिकाकै निर्णयबाट चाहिँ नापजाँच गर्ने भन्ने कुरा गर्नुभयो।
यस्तो हो, तपाईँ यस्तो हजुर यस्तो
यो किन तपाईँहरू बिचमै अध्यक्ष उपाध्यक्ष बिचमै कुरा बाजियो के?
यो कन्ट्राडिक्सन कसरी आयो?
अध्यक्षज्यूको तपाईँहरूको भनाइ अझै बुझ्नु भएन क्या। राजस्वको कुरा आयो, विभिन्न ठाउँबाट ताकेता आयो, अध्यक्षज्यूले निर्देशन दिनुभयो राजस्व समितिलाई, तपाईँहरूले त्यसको लागि अगाडि बढ्नुहोस् भनेर। राजस्व समितिले एउटा निर्णय गर्यो, गरेर डब्लुआरसीलाई हायर गर्ने कुरा आयो। हायर गर्ने कुरा आएपछि कार्यपालिकामा लैयो, डब्लुआरसीले त्यसै हायर गर्दैन, पैसा भुक्तानी कार्यपालिकाकै निर्णय भएर भएको छ। र अध्यक्षज्यूले भन्न खोज्नुभएको कुरो राजस्व समितिले लाई उहाँले निर्देशन दिनुभएको हो, निर्देशन हामीले मान्नुपर्छ, समितिले त्यही हिसाबले अगाडि बढ्यो।
उपाजी एउटा कुरा के ठ्याक्क कुरा यहाँनिर बाजी जस्तो लाग्यो।
बाध्य
तपाईँले अघि व्यवसायी राखेर नापेको भन्ने कुरा गर्नुभयो कि होइन? तपाईँलाई है भन्ने बेलामा त्यो भन्नुभयो होइन।
त्यो त हामीले त्यही भन्नु।
त्यतिखेर तपाईँले सुरुमा नाप्दाखेरि व्यवसायी र तपाईँहरू पालिका व्यवसायी र डब्लुआरसीको तिन पक्षीय टोली मिलेर नापेको र नापेर जुन अहिले परिणामको कुरा आएको छ नि बाहिर, त्यो हो भने अनि फेरि पुनर्नाप के को लागि गर्ने भन्ने कुरा त्यो तपाईँलाई अहिले जुन यो तिन पक्षीय गरेर एकचोटि नापिसक्नुभयो होइन, नापेर प्रतिवेदन पनि दिएर त्यो सार्वजनिक पनि भइसक्यो। सार्वजनिक भइसकेपछि पुनर्नाप गर्नुपर्छ भने त यहाँ त।
फेरि हामी त जनताको प्रतिनिधि भएको हिसाबले जनता, ती नागरिक, ती व्यवसाय पनि हाम्रो पालिकाभित्रकै अथवा कास्की जिल्लाकै अथवा प्रदेशकै नेपालकै जनताहरू हुनुहुन्छ होइन। त्यो हिसाबले उहाँहरूले त्यो तिन पक्षीय कसरी आयो भने हामीले राजस्व समितिले निर्णय गर्यो, हाम्रो प्राविधिक शाखालाई त्यो कार्यान्वयन गर भनेर हामीले प्राविधिक शाखा र प्रशासनले प्राविधिक शाखालाई अर्डर दियो र प्राविधिक शाखा र डब्लुआरसी आएर नाप्यो। त्यो उनीहरू आउँदाखेरिमा हामी जनप्रतिनिधि कोही उपस्थित थिएनौँ, किन भन्दा प्राविधिक कुरो झुटो आउँदैन भन्ने हामीलाई कुरो विश्वास हुन्छ। हेर्नुहोस्, अब प्राविधिकले नापेको डब्लुआरसीले नापेका ठाउँमा जनप्रतिनिधि हामी गएनौँ। अब त्यो प्राविधिक त्यो डब्लुआरसीले नाप्दाको दिन व्यवसायलाई कोहीलाई बोलायो अरे कोहीलाई बोलाएन भन्ने कुरो सुनियो होइन। त्यो हिसाबले यदि तपाईँहरूलाई फेरि पुनः त्यो डब्लुआरसीसँग बसेर त्यसको मापदा गर्नु छ भने हामीले चिठी लेखेर पठाइदिन्छौँ। पालिकाले यो हाम्रो व्यवसायको माग अनुसार एउटालाई त पठाइसक्यौँ, त्यो जेकेले म पुनः फेरि मेरै रोबरमा नाप्छु भनेर पालिकालाई एउटा चिठी दिनुभयो। पालिकाले उहाँहरूको उहाँको फेरि नाप्नलाई नापिदिनुहोस् भनेर हामीले चिठी पठायौँ। र यदि व्यवसायले हो, हामी जनप्रतिनिधि उपस्थित थिएनौँ, प्राविधिक शाखा मिलाएर त्यो नाप्यो र यदि फेरि उहाँहरूलाई विश्वास छैन, तिर्ने मान्छेलाई रकम ठुलो छ, तिर्ने मान्छेलाई विश्वास छैन भने त फेरि हामीलाई प्रत्यक्ष नपाइदिनुहोस्, तपाईँहरू उपस्थिति भइदिनुहोस्, यदि प्रदेश उपस्थिति भइदिनुहोस् भने त हामी हुन्न हुन्न भन्न त भएन नि सर। त्यो भएर हामी स्वयं फेरि उहाँहरूले चाहनुभयो भने डब्लुआरसीले उहाँको जवाब दिन्छ।
जस्तै कि म थोरै क्लियर हुन चाहेको कि यहाँ तपाईँले चाहिँ जवाफ दिनुभयो, बाहिर पनि आइसक्यो, अब अख्तियारलाई पनि थाहा छ, सबैलाई यो थाहा भएको कुरा भयो। तर तपाईँहरू किन निरीह हुनु पर्यो यस्तो र बिचौलिया लगाएर पटक पटक तपाईँहरूले भ्यालुएटर चाहिँ किन खरिद गर्न पर्यो? यो के तपाईँहरू लगाउन त पर्ने थिएन नि त। तपाईँहरू त्यहाँनिर चुक्नु भयो कि चुक्नु भएन?
होइन, हामी सुके
किन स्थानीय सरकार सबभन्दा बलियो छ। तिन तहको सरकार हेर्नुभयो, तपाईँले प्रदेश सरकारलाई गुहारी राख्न पर्ने, तपाईँहरूले कटाएर पर्सेन्ट दिने हो उता त। तपाईँ प्रदेशलाई त गुहारी राख्नु त पर्दैन त्यहाँनिर त। तपाईँ आफै सक्षम छौँ हामीले चाहिँ हाम्रो सरकार हामी नै चलाउँछौँ भन्ने खालको कमान्ड गर्न नसकेका कारण तपाईँमाथि मिलेमतो छ कि भन्ने शङ्काहरू यहाँ तेर्सिएका हुन्। होला तपाईँ पवित्र हुनुहोला, नखानु भएको होला, एकदम शुद्ध हुनुहोला, त्यो आफ्ना ठाउँमा ती गर्भभित्रका कुरा रहे। तर तपाईँमाथि नियतमाथि के प्रश्न उठ्यो भने तपाईँ पनि कहीँ मिलेमतो हो कि तिनै व्यवसायीसित मिलेर तपाईँले चाहिँ आफ्ना अन्डरमा ल्याउन सक्नु भएन कि भन्ने कुरा मात्रै यो प्रश्न पार्न खोजेको। धन्यवाद।
राजनीतिक पार्टी वा नेताको प्रभावमा पनि हो कि, आर्थिक चलखेल पनि हो कि भन्ने प्रश्नहरू उठेका छन्।
यस्तो छ, हामीलाई राजनीतिक दबाब कसैको छैन। हेर्नुहोस्, अब यो 2076 सालदेखिको यो उत्खननका विषयहरूलाई एकमुष्ट रिजल्ट नआएकै हो।
होइन, यो उठिसक्यो, अब यो अहिले अर्धबद्ध विषय छ। एकछिन
पहिलाको जनप्रतिनिधिहरूले यसलाई निरन्तर राखिदिएको भए सिस्टममा आउनुहुन्थ्यो व्यवसायलाई।
यो
यो कार्यक्रम चाहिँ अर्कै गर्नु पऱ्यो, पछि छुट्टै गर्नु पऱ्यो यसको विषयमा।
चाहिँ अहिले यो
अब यो त्यसको बारेमा अहिले धेरै चर्चा परिचर्चा चलिसकेको छ।
पख्नु पख्नु, तपाईँले नपख्नु न, दिनु न।
यसमा चाहिँ अब अघि नै कुरा निस्किसक्यो। कार्यपालिकामा पनि अब अध्यक्ष उपाध्यक्षको मिलेमतमा भयो भने कार्यपालिका पनि चलिराखेको छ, तर कुनै आधार चाहियो नि
कार्यक्रम सञ्चालन सल्लाह पर्छ नि
यत्रो पालिकाको यत्रो राजस्व कुरा आइरहेको छ अनि
हामीलाई। हाम्रो मिलेमत छ भने हामीले त पत्र पठाइराखेको रोक भनेर। ती डब्लुआरसीले चाहिँ अब 76 सालदेखिको चाहिँ रिपोर्ट निकालेर अहिले के अरे 49-50 करोडको के अरे रकमको ऊ निकालेको छ, भोल्युम निकालेको छ। कि त्यतिखेरदेखिको चाहिँ अब के अरे रिपोर्टहरू टिआर आइ रिपोर्टहरू पनि चाहियो नि त। के को आधारमा निकाल्नु? उहाँले नै हामीलाई चाहिँ 76देखिको चाहिँ नि आइ रिपोर्ट बनाइदिनु पऱ्यो।
त्यो टिओआर त अध्यक्षज्यू, टिओआर त तपाईँहरूले दिने हो नि, टिओआर दिएर उनीहरूले काम गर्ने हो, तपाईँले टिओआरको ओनरसिप माग्ने?
उठाउने पनि एउटा अनि त्यो 76मा त हामी थिएन नि, 76को टिआर हामी कहाँ खोज्न जाउँछ नि। 76देखिको टिआर, 76देखिको चाहिँ नि आइए रिपोर्ट हामीलाई चाहिँ बनाइदिनुहोस् न, हामी उठाउँछौँ।
त्यो रिपोर्टको त तपाईँले ओनरसिप लिने होइन, गाउँपालिकाले लिने होइन।
हामी आएपछि हामीले त बन्द गर भनेर कतिचोटि पठाइसकेको छ। अनि त्यसपछि हामीले त के डब्लुआरसीलाई तपाईँले 49-50 करोडको दिएपछि त्यसको त त्यो रिपोर्ट पनि बनाइदियो भनेर भनेको छु नि त। उसले पनि त्यो एउटा चाहिँ नि प्रारम्भिक प्रतिवेदन तयार गर्यो, त्यसलाई चाहिँ अहिले एउटा चाहिँ के भन्छ त्यो फाइनल रिपोर्ट पनि तयार गरिदिनु पऱ्यो उसले।
त्यो फाइनलै रिपोर्ट भन्ने मैले हिजो कुरा गरेको छु मण्डलजीसँग, त्यो फाइनल रिपोर्ट हो, उहाँहरूले ओनरसिप लिने नलिने उहाँहरूको कुरा हो, त्यहाँभन्दा दायाँ बायाँ केही पनि हुँदैन, मापदण्ड जतिचोटि नापे पनि त्यही आउँछ भन्नु
माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष मिनबहादुर गुरुङ र उपाध्यक्ष सीता अधिकारी जुन क्रसरमा उठेको विवादका बारेमा प्रेस मिटमा जानकारी गराउँदै।
त्यो फाइनल रिपोर्ट त्यो एउटा चाहिँ नि कागजमा ल्याइदिएर यति परिणाम यति परिणाम भनेर त्यसको आधारमा चाहिँ हामी राजस्व उठाउँछौँ। पुरै चाहिँ नि अब के अरे विज्ञ राखेर चाहिँ प्रेजेन्टेसन
भनेपछि यो प्रतिवेदनको ओनरसिप तपाईँ लिनुहुन्न।
अनि त्यो त त्यो बराबरको चाहिँ नि आइई रिपोर्ट र भनौँ के भन्छ प्रेजेन्टेसन गराएर पुरा त्यो के त्यो अब यो प्राविधिक के कन्सल्टेन्टको सिस्टम के छ त्यो सिस्टम त पुरा गर्नु पऱ्यो नि त। उहाँले त
त्यसो भए राजस्व समितिले किन त्यो निर्णय गर्यो? अर्थ मन्त्रालयले किन लेखी पठायो?
होइन
तपाईँहरूको यहाँ कन्ट्राडिक्सन देखियो।
उहाँहरूले चाहिँ अब पुरै रिपोर्ट तयार गरिदिनु पऱ्यो कि अब जस्तै उहाँले त यति परिणाम यति परिणाम भनेर चारवटा क्रसर भन्छ भनेर
राजस्व समितिले त्यसलाई किन पारित गर्यो त?
त्यो उहाँले त्यसो पुरै रिपोर्ट चाहिँ तयार गरिदिनु पऱ्यो। तयार गरिदिएर आइई
यो कुरामा
त्यो त
रिपोर्ट तयार गरिदिनु पऱ्यो क्या त्यसमा।
चाहिँ मलाई पनि जोड्न मन लाग्यो, भलिबलसँग जोडिन आयो के वो होइन, हामीले 3 वर्ष पहिला 3 लाख।
राजस्व समितिले त पारित गरिसक्यो त त्यसलाई।
80-90 रुपियाँ थियो प्रति घनमिटरको, अहिले चाहिँ 317 रुपियाँ छ। अहिले 317 रुपियाँकै हिसाबले चाहिँ 76 सालकोबाट निकालेको छ। त्यसको व्यवसायहरू गुनासो हो त्यसमा हो क्या। 76को पनि
त्यसो भए राजस्व समितिले चाहिँ किन त्यसलाई सिफारिस गर्यो र अर्थ मन्त्रालयले त्यसको चाहिँ समन्वय गर्दिन भने किन भन्यो भन्ने कुरा हो।
यो त अब के उहाँहरूले चाहिँ हामी अहिले 317.88 पैसा छ,
अध्यक्ष र उपाध्यक्ष बिचमै यहाँ कन्ट्राडिक्सन कसरी देखियो त्यसको ओनरसिप लिने कुरामा?
317.88 पैसा चाहिँ 76बाट हामी तिर्न सक्दैनौँ भन्ने व्यवसायहरूको गुनासो त्यो हो।
समन्वय गरिदिनु भनेर
समन्वय गरेर त्यो दर रेटमा चाहिँ दर रेट पहिलेको र अहिलेकोमा चाहिँ अब फरक परेको छ। जिल्ला के अरे प्रदेशको दर रेट त्यसमा चाहिँ समन्वय गरिदिनु पऱ्यो भन्ने उहाँहरूको गुनासो।
ल उपाध्यक्षज्यू, राजस्व
सुन्नुहोस् त सर, तपाईँहरूलाई म बिन्ती।
साथीहरू एउटा चाहिँ डब्लुआरसीले अलिकति हामीले त अब उहाँहरूलाई चाहिँ नाप्नुहोस् भनेर एउटा कार्यपालिका निर्णय गरेर दिएपछि उहाँले आएर नाप्दाखेरि चाहिँ समन्वय गर्नु पऱ्यो नि त। हाम्रो पनि प्राविधिक छ त, पालिकामा प्राविधिक छ, त्यहाँको चाहिँ मेन चाहिँ अब जुन जग्गावाला भयो उसँग गर्नुपर्छ। हाम्रो सम्बन्धित के अरे क्रसर भएको चाहिँ वडा अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँलाई पनि समन्वय गर्नुपर्छ। अनि त्यस्तै अब व्यवसायलाई पनि गर्नु पऱ्यो, जनप्रतिनिधि राख्नु पऱ्यो।
त्यो त पहिलो दिन अध्यक्षज्यू, पहिलो दिन सबैलाई राखेर जनप्रतिनिधि, त्यहाँको स्थानीय क्रसर व्यवसायी सबै राखेर सल्लाह भएपछि तपाईँहरूले देखाएको ठाउँमा उहाँहरूले नापेको भन्नुभएको छ कि यो मतलब।
होइन होइन, अनि तपाईँहरूले त्यो अनि तपाईँहरूले चाहिँ त्यो फिल्डमा गएर नाप्दाखेरि गयो भने कुनै हाम्रो जनप्रतिनिधि हाम्रो प्राविधिक लगाइ के अरे हाम्रो जुन जग्गा धनी छ भने त्यसको रिपोर्ट लिएर आइदिनुहोस् न तपाईँहरूले, प्रमाणित गरेर चाहिँ तपाईँहरूको रोमनो नापेको भनेर भनिदिनुहोस्।
मैले अघि नै जवाब दिइसकेँ।
उहाँहरूसँग त्यो डब्लुआरसी छ हो, त्यो प्रमाण मागेर हामीलाई पेस गर्नुहोस् त नाप्दाखेरि।
ल ल, अब भलिबल सम्बन्धीको कोहीसँग प्रश्न छ भने गरौँ न त। ल
शब्दमा आएर आज यो हाम्रो पत्रकार साथीहरूलाई
अध्यक्षजी, एउटा अन्तिम कुरा क्वेसन है। भर्खर तपाईँले हाम्रो प्रतिनिधि कोही थिएन भन्नुभयो, अघि भर्खरै उपाध्यक्ष थियो भन्नुभयो होइन?
होइन, थिएन, हामी
होइन, सुन्नु,
होइन होइन त्यो नाप्दाखेरि थिएन त्यो
जनप्रतिनिधि थिएन हामी।
जस्तै तपाईँले हायर गरेको जुन प्राविधिक हुन्छ नि, प्राविधिकलाई तपाईँहरूले तपाईँहरूको अनुपस्थितिमा नापेको परिणामलाई तपाईँहरूले किन स्वीकार गर्नुभयो त्यसो भए त?
फिल्डमा।
त्यही त राजस्व समितिले चाहिँ किन सिफारिस गर्यो त?
त्यो खास कुरा यहाँ आउँछ क्या अध्यक्ष, तपाईँले हायर
प्राविधिकको रिपोर्टलाई नस्वीकारेर
अनि उहाँ अघि नै उपाध्यक्षले
गर्नुभयो।
ल ल अध्यक्षज्यू, नस्वीकारेर त्यसो हामीले हुन्छ भनेर भन्नुभएको छ उपाध्यक्षज्यूलाई त एकचोटि।
भन्छु नि त,
होइन, त्यो प्राविधिक
प्राविधिक रिपोर्ट स्वीकारेर हामीले चाहिँ व्यवसायहरूलाई नि खबर गर्यो। उहाँहरूले व्यवसायहरूले नस्वीकारेको भएर हामीले चाहिँ त्यो प्रदेश
व्यवसायले मात्रै नस्वीकारेको।
व्यवसायीले नस्वीकार्दा तपाईँहरूले चाहिँ निरीह भएर छाडिदिने हो, राज्य भनेको त्यही हो।
अनि होइन यसको यो कुरोमा आधार प्रक्रियामा गइरहेको छ, आधार बनाउनु परेन। आइ बिना के को आधारमा उठाउनुहुन्छ त? ल भन्नुहोस् त।
प्रतिवेदनको आधार भयो नि, राजस्व समितिले सिफारिस गर्यो नि।
ल ल त्यसो भए तपाईँहरूले पनि ल यति भनेर प्रतिवेदन तपाईँहरूको प्रतिवेदनको आधारमा हामीले उठाउन पाउँछ भनेर भन्यो भने हामी उठाइदिन्छौँ।
भन्यो भने मात्रै उठाउने हो कि तपाईँ राज्य हो भनेको कि?
होइन, आइई या क्युआर पास गर्नु परेन, के अरे नर्म्स अनुसारको प्रक्रिया त पुरा गर्नु परेन। भोलि के अरे के छ त्यसको त्यो प्रक्रिया पुरा गरेपछि त भोलि जस्तै 49-50 करोडको बराबरको चाहिँ आइई पास गर्नु पऱ्यो। आइई पास नगरेसम्म नि के अरे एउटा टिप्पणीको आधारमा चाहिँ प्राथमिक प्रतिवेदनको आधारमा कसरी उठाउने भन्नु?
तपाईँहरू अवैध रूपमा सञ्चालनमा भएका क्रसर व्यवसायीले गरेको यो राजस्व उठाउने प्रयासमा पनि ब्याक हुनुहुँदैछ, अवैध रूपमा सञ्चालित छन्। तपाईँहरू उनीहरूलाई खुसी पारेर बल्ल गर्छु भन्नुहुन्छ, यसको चाहिँ त्यो जवाबदेही हुन्छ?
अवैध त हामीलाई चाहिँ क्रसर उद्योगलाई चाहिँ अनुमति दिने अधिकार हामीलाई छैन।
70 साल पछाडिको त कुनै पनि चाहिँ त्यहाँनिर अनुमति लिएर सञ्चालित छैन।
त्यो खोइ त्यो अब कहाँबाट ल्यायो त्यो कुरो अनुमतिको बारेमा हामीलाई के अरे हामीले दिन पाउँदैन।
हो, पालिकाबाट विज्ञ छ यो बारेमा।
हामीले उत्खनन निजी जग्गामा उत्खनन गर्न दिने अधिकार हामीलाई छ। त्यो उत्खनन गर भनेर पनि हामी आएपछि अहिलेसम्म हामीले चाहिँ त्यो निजी जग्गामा पनि उत्खनन गर भनेर हामीले अहिलेसम्म के अरे उस पनि दिएको छैन, अनुमति पनि दिएको छैन। के तर क्रसर त राख्न दिने अनुमति छैन, निजी जग्गाको दिने अनुमति छ, निजी जग्गाको पनि हामीलाई दिएको छैन अहिलेसम्म कुनै पनि चारवटा क्रसरलाई।
अनि त्यसो भए सञ्चालित छन्, किन चाहिँ अनि मुख दर्शक भएर हेरिराख्नु भएको छ?
सञ्चालित छ त अब आधार चाहियो नि त उठाउने। अनि बल्ल अहिले हामी आधार बनाउँदैछ, प्रक्रियामा छ। अहिलेसम्म 76बाट अहिलेसम्म चाहिँ अब त्यो टिआरआई पास नभइकन सञ्चालन गरिराखेको छ।
उपाध्यक्षज्यू, यो ओनरसिप चाहिँ तपाईँ राजस्व समितिले लिएको कि हो कि होइन?
यस्तो छ, ओनरसिप राजस्व समितिले लिएर त राजस्व समिति अध्यक्षज्यूको निर्देशनानुसार राजस्व समितिले एउटा परिणाम निकालेको हो। अघि नै धेरै पटक सुरु पटक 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 तपाईँहरूले कसरी लिनुभयो भन्ने कुरा हो।
उहाँले त अनि होइन त्यो प्रतिवेदनलाई त हामीले स्वीकारेको छैनौँ भन्नुहुन्छ।
अध्यक्षज्यूको आदेश बिनामा हामी राजस्व समिति अरू कुनै समिति अध्यक्षज्यूकै निर्देशनमा हामी बस्ने हो। बसेर परिणाम ल्याउँदा अघि भने नि डब्लुआरसीले नाप्नै आउँदाखेरि हामी जनप्रतिनिधि कोही पनि सम्बन्धित वडाले पनि कोही भएनौँ। नभएको हुनाले व्यवसायले फेरि पुनः हामीलाई नपाइयोस्, त्यसको परिणाम बुझ्न पाइयोस् भनेपछि त जनताको अधिकारभित्रको कुरा हो, जान्न पाउने बुझ्न पाउने
कि राजनीतिको आडमा, नेताको आडमा चाहिँ तपाईँहरूलाई धम्क्याइँदैछ?
छैन। पहिला धम्क्याएर धम्किन्न हामी, धम्किने खाले हामी छैनौँ।
रूपमा सेना पुलिस छैन, गाउँपालिकामा सेना पुलिस छैन।
किन हामी हाम्रै दममा हिँडेका छौँ।
धम्की चाहिँ आइराखेको छ।
धम्की आउँछ, त्यो त राजनीतिक दल हो, नेपालको परिवेश हो, ज्याक फोर्स लाउने ती कुरा त तपाईँहरूलाई स्पष्ट छन्। तर हामी कुनै धम्कीमा हामी रहनेवाला छैनौँ।
नसकेर प्रदेशलाई गइसक्यौँ भनेर।
प्रक्रियामा जान्छ, यो सिस्टममा गइरहेछ, यो कानुनी अब त्यो यसको प्रक्रिया चरणबद्ध रूपमा अगाडि बढिरहेछ। बरु म पत्रकार साथीहरूलाई के भन्न चाहन्छु भने राजस्व उठाउनलाई यस्तो सहजीकरण गर्नको लागि तपाईँहरूले नै समन्वय गरिदिनु होला। आरोप प्रत्यारोप र यस्ता उस्ती कुरामा नसुनिनु होला। यदि कुनै दिन गल्ती केही भेट्टाउनु भयो भने प्रत्यक्ष हामीसँग भेट्न खोज्न जतिखेर पनि चाहनुहुन्छ हामी नजिकैका हौँ। हजुरहरूले नि यसलाई समन्वय गरिदिनु होला र यसको प्रक्रियामा गएको छ। हामीले गुहार मागेर हुन्छ, जसरी नै उठाउनु पर्यो, धम्की दिएर गएर प्रशासन छैन गएर समातेर ल्याउने हाम्रो अधिकार छैन। हामीले त दिनुहोस्, उठाउनुहोस्, नबुझे चित्त नबुझे हेर्नुहोस् भन्ने हामी जनताको प्रतिनिधि हो। उहाँहरूलाई सहजीकरण गर्दै उहाँहरूले नि राजस्व प्रक्रियामा आएर व्यवसाय राम्रोसँग चलोस्, हामीले पनि उहाँहरूलाई सहजीकरण गर्न पाइयोस्। हाम्रो अन्तिममा भनाइ यही छ। सर, अरू केही भए भन्नुहोस् ल, कुरो स्पष्ट भयो।
हस् ल, Phone चाहिँ उठ्दैन रहेछ है हजुरको, मैले हिजो फोन गरेको थिएँ हजुर।
Thank you.
गाह्रो बेला नि कहाँ उठ्छ त नि, सजिलो बेलामा।
ल ल ल,
समापन गरौँ अब।
होइन, सक्दिनँ सक्दिनँ सक्दिनँ। ल।